लगभग शिव 87 भनेको हाम्रो घरदेखि चाहिँ 10 किलोमिटर हो। हामी चाहिँ 10 किलोमिटर चाहिँ साइकलमा आइरहेको छौँ। रैला हान्दै चिला हान्दै ओ ओ मजा हान्नेवाला छौँ। ओ ओ मजै मजा। ओ परे एकजना केटी र एकजना केटा जाँदैछ। यो चाहिँ हाम्रो घरकोबाट आउने बाटो हो। अनि यता चाहिँ हामी जान आँटेको छौँ। अनि यो चाहिँ दमक जाने बेला हो। तो hello guys, welcome back to the another vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म एकदम सन्चै छु। अनि साथीहरूसँग आज हामी जाँदैछौँ शिव 87 पौडी खेल्नलाई। Let's begin, के हुन्छ हेरौँ। अहिले चाहिँ हामी साइकलमा छौँ। ल जा, आधी बाटोतिर, आधी बाटो पुगेपछि भेट्नुपर्छ। सो अहिले चाहिँ बाई बाई।
किसी मंजर पर मैं रुका नहीं, कभी खुद से भी मैं मिला नहीं, ये गिला तो है मैं खफा नहीं, शहर एक से।
अहिले चाहिँ हाइवेमा हिँड्दाखेरि चाहिँ कम्तीमा पनि मास्क चाहिँ जरुरी छ, किनभने चाहिँ धुलो धुवाले चाहिँ यहाँनिर गिद्दी हुन्छ। किनभने हामी यहाँ धुलो खाँदै सेकिँदै आइरहेको छौँ। यति धुलो थियो, यति धुलो थियो, मास्क पनि थिएन। अनि यहाँनिर सबै धुलो पसेर अनुहारभरि यहाँ गिद्दी भयो। त्यही भएर तपाईँहरू चाहिँ मास्क लगाएर आउनु होला। यता दुईजना बप्चोदीहरू अगाडि हिँड्दैछ। सो अब हेर्दै जाऊँ के हुन्छ। धुलो खाएर मान्छेहरू सेकिरह। धुलो के हो यो धुलो? यस्तो छ हाइवेको नतिजा। सो धुलो खानुपर्छ। अनि यस्तो छ पिच रोडहरू, खाल्टी खुल्टी गडाङ गुडुङ मकैबारी कराम गुरुङ। हामी साइकलमा हो। My God guys, मजा आउनेवाला छ आज चाहिँ। एडभेन्चर लाइफ भनेर हिँडेको हामी चाहिँ बाटोमा ढुङ्गाहरू छ, साइकलमा यस्तो छ। अनि my favourite car गाडी यस्तो चढ्न पाउनु भाग्यमा छैन छ। मान्छेहरू बाइकमा चढेर हिँड्छ, स्कुटीमा हिँड्छ, हामी साइकलमा। तर धुलो चाहिँ ओभर ओभर धुलो। अनि साथीको फोन झराउने गिद्दी हुन्छ फेरि अर्को कुरा। कन्स्ट्रक्सनमा काम गर्दैछ नि हाम्रो यहाँ लेबरजीहरू, लेबर अङ्कलहरू। बाटो निर्माणको कार्यक्रम हुँदैछ। यता चाहिँ जेसिबीहरू दुइटा, एउटा पेल्ने एउटाले रोल्ने। यता ए धरमपुर चाहिँ चक चक बनिन आँटेको छ धरमपुर एकदम। अनि म चाहिँ धुलो खाएर यहाँ खोक्नुपर्ने भयो अवस्था। हाम्रो चाहिँ गोप्रो सोप्रो केही छैन, हामी चाहिँ फोनबाटै बनाइदिन्छौँ साइकल राइड। हाम्रो साइकल, हाम्रो लेडिज साइकल, खतरा साइकल। यता चाहिँ धरमपुर चोक आइसकेको छ। सो धेरै गफ नहानौँ, स्टोरेज पनि यसमा कम कम छ। सो अब हेर्दै जाऊँ के हुन्छ। यहाँनिर गाई झिलझिले आइसकेको छ। अब झिलझिलेबाट हामी यस्तो टर्निङ हानेर जान्छौँ। उहाँ यता छ जाने बाटो। लगभग शिव 87 भनेको हाम्रो घरदेखि चाहिँ 10 किलोमिटर हो। हामी चाहिँ 10 किलोमिटर चाहिँ साइकलमा आइरहेको छौँ। रैला हान्दै चिला हान्दै ओ ओ मजा हान्नेवाला छौँ। सो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेरिदिनु होला र मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। सो हामी छिर्नेवाला छौँ माथि। यही बाटो हो, खाल्टो खुल्टी। ओ ओ ओ मजै मजा। ओ बब्बाल एडभेन्चर हुनेवाला छ। मेरो केटाहरू त पछ हरायो। ओ जङ्गल। परे एकजना केटी र एकजना केटा जाँदैछ। यता चाहिँ हाम्रो बाटो हो, खाली सुनसान र सडक। अनि हामी दुईजना मरद, ए तिनजना मरद। अब थाकिसकेँ मन, बिस्तारै बिस्तारै एनर्जी लो हुँदैछ, तर पनि केही छैन। तपाईँहरू यो च्यानललाई सब्सक्राइब गरिदिनु भने म अझै रेस हाक्नेछु। लु सब्सक्राइब हानिहाल्नु त। हु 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 उइ आम्बो बब्बाल एडभेन्चर हुनेवाला छ आज त। भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। गाई त गाईहरू खोला के भन्छ त्यो घाँसमा घाँस खाँदैछ, अनि गाईहरू घाँस खाँदैछ। सो अब चाहिँ लगभग हामी अब चाहिँ अलिक पर पुगेपछि भेट्नुपर्छ। अहिले चाहिँ यति नै। हाम्रो अरू बाइकमा आउँछ होइन उता शिव 87, हामी चाहिँ भने साइकलमा क्या, त्यही पनि एकजना होइन त दुईजना। अरू सिटीमा आउँछ, हामी दुई दुईजना लिएर आउँछौँ साइकलमा। हामी कति खतरा त नि, यस्तो साइकल छ खतरा साइकल, र पनि हामी दुईजना आउँछौँ, दुईजना। रियल स्ट्रगल भन्छ यसलाई, रियल स्ट्रगल। अनि यस्तो घाममा पसिनै पसिना आए पनि हामी हार मान्ने छैनौँ, हामी आफ्नो डेस्टिनेसनमा पुगेर छाड्नेछौँ। सो अहिले चाहिँ हामी लगभग आधी आधी भन्दा आइपुग्न पुग्न लाग्यौँ। यता चाहिँ रमिते भन्ने ठाउँ थियो, त्यहाँ चाहिँ मैले देखाउनु पाइनँ किनकि म साइकल पेल्दै थिएँ। अब सो यहाँदेखि चाहिँ देखाउनेवाला छु। अनि घाममा सबै सेकिरह। सो अब हामी लगभग छेउछेउ आइपुगेका छौँ, त्यतातिर पुगेपछि भेटाउनु पर्छ। हामी चाहिँ आइसकेको छौँ शिव सताक्षी धाम। यता चाहिँ गाई फार्म फेरि नयाँ बनिसकेको रहेछ। अनि यता चाहिँ शिवलिङ्ग। ओहो दामी दामी दामी।
जसरी पढ्न पाइन्छ त्यस्तै।
यो चाहिँ भजनहरू सबै बुझाउनु हुँदैछ डिटेलमा यताबाट चाहिँ। सो शिवजी लगभग यहाँ देख्न सकिन्छ हामी शिवलिङ्ग। के छ, के छ, के छ? शिव पार्वती विश्राम स्थल, पत्नी, तातो पानी, तातो पानी, पाण्डव बगैँचा। हो, तातो पानी छ त अनि यहाँ। अनि पाण्डव बगैँचा के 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 रहेछ। सो अब चाहिँ हामी फाइनली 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 यत्रो गरिसकेर चाहिँ हामी आएको छौँ झर्ना जाने बाटो। यहाँ चिप्लो च्याप्लो। सो केटाहरू अगाडि अगाडि, अब म यिनीहरूभन्दा अगाडि जानुपर्ने हुन्छ। सो हामी चाहिँ यताबाट आएको। जम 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 जम। जङ्गलीपना देखाउँदै हामी अघि बढ्दै। यस्तो छ जिन्दगी। अब यहाँदेखि भेट्नुपर्छ आधी बाटो पुगेपछि। पढेर यो यहाँ एउटा मन्दिर छ, यहाँ मन्दिर छ, यहाँ मन्दिरदेखि यहाँनिर ब्रिज हामीलाई हिँड्नलाई सजिलो बनाएको छ ब्रिज। अनि यसरी टेक्दा टेक्दा ओहो हो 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 हो। सो हामी जाँदै नै छौँ, हामी जाने क्रम जारी नै छ। अनि यताहरू केटाहरू यताबाट आएको हामी चाहिँ अब चाहिँ केटाहरू जाँदैछ। उहु, मजा हुनेवाला छ। अब एडभेन्चर लाइफ आज दामी हुनेवाला छ। सो भिडियो सुरुदेखि र अन्तसम्म हेरिदिनु होला। पानी यस्तो गर्मीमा पानी भेट्दा त हो my God, उहु, रमाइलो हुनेवाला छ आज त। उकालो चढ्दै। गाइस, यहाँको पानी चाहिँ बिरेनुन बिरेनुन पानी गनाउँछ।
खाइहाल्न।
यहाँ लेखि नै रहेछ, यो चाहिँ बिरेनुन पानी गनाउँछ। नपत्याए ढाँटेको जस्तो लाग्छ होला। ए, बिरेनुन पानी भनेर लेखिरहेछ। सो यहाँ चाहिँ बिरेनुन पानी पाउँछ। सो अझै ढुङ्गाहरू हेर्न सक्नुहुन्छ।
बिरेनुन चाहिँ हुँदैन।
पानी खाँदा चाहिँ टेस्ट ट्याक्कै हुँदैन, तर गनाउनु चाहिँ पानी खाँदा ट्याक्कै टेस्ट चाहिँ त्यस्तै बिरेनुन जस्तै चाहिँ हुँदैन, तर गनाउनु चाहिँ बिरेनुन बिरेनुन गनाउँछ। सो अब हामी जानेवाला नै छौँ। अझै ढुङ्गाहरू छ, चढ्नु पर्ने हुन्छ, गाह्रै छ। सो अहिले देखाइहाल्नेछु म तपाईँहरूलाई के कस्तो हुन्छ भनेर। चाहिँ चढेर हामी आइयो। ओहो, यो आउँदैछ यामु। यो भ्लग हेर्दैछ भने तँलाई चाहिँ धेरै धेरै मिस गरेको छौँ है हामीले यो एडभेन्चरमा। आजको भ्लगमा चाहिँ एकजना मिसिङ छ गाइज, त्यो हाम्रो एकजना साथी, त्यसको नाम चाहिँ सुखराज थान्देन हो। त्यो चाहिँ आएन, त्यो आएको अलिक बब्बाल हुन्थ्यो। सो यहाँ पानीहरू, चिप्लो लेउहरू, ओहो चढिन्छ। यताबाट आएको हामी सर्ट हामी दोस्तहरू गइयो। हामी तिनचोटि तिनजना आएको छौँ।
कहानीको सुरुवात कसरी हुन्छ?
कहानीको सुरुवात हुँदैन जबसम्म हाम्रो क्षितिज आउँदैन। क्षितिज ब्रो। अनि अर्को ब्रो, हाम्रो क्षितिज ब्रोको चाहिँ चप्पल चुटिसकेको छ यहाँ चढ्दा, पहाडहरू चढ्ने क्रममा। एकजना
इन्कम पनि आएको छैन अब।
अर्को कुरा भनेको चाहिँ गाइज होइन, हाम्रो साथी एकजना छुटेको छ, त्यसको नाम चाहिँ सुखराज थाम्देन हो। त्यो आएको भए अलिक बब्बाल एडभेन्चर लाइफ मजा आउने थियो, बब्बालै मजा आउने थियो। तर त्यो चाहिँ आएन, त्यो चाहिँ अलिक बिजी बिजी छ, अलिक कामतिर छ, आफ्नो भविष्य बनाउँदैछ, केही गर्दैछ केटा, लक्ष्यमा अघि बढ्दैछ। सो भविष्य बनाउने क्रममा ऊ आउनु पाएन केही कारणले। एक दिन आउनेछौँ हामी, चारैजना भेट्नेछौँ। अहिले चाहिँ लगभग हामी तिनजना। फेरि आउनेवाला छौँ, तर यो ठाउँ होइन, अरू नै कुनै ठाउँ हुनसक्छ। सो हामी यसो ढुङ्गा सुङ्गाहरू खोताल खुतुल चढ्दै, काचाकुचुक चढ्दै, यस्तो बाटो हुँदै हामी आउँदैछौँ। सो डाँडा काँडा चढ्दैछौँ, अझै नै अझै आउनु बाँकी नै छ लगभग। सो आधी बाटो पछि अझै देखाउँछु म तपाईँलाई।
अहिले चाहिँ गाह्रो गाह्रो छ बाटो, सो म देखाउन सक्दिनँ किनभने फोन पनि पक्रिनु पर्ने हुन्छ मैले, अनि खुट्टाहरू पनि यस्तो चिप्लोमा लडिने अलिक डर सम्भावना हुन्छ, मैले हेरेर हिँड्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई मैले केही देखाउनु पाउँदिनँ। सो आधी आधी बाटो पछि चाहिँ देखाउने वाला छु। सो गाइस, अब म पनि चढ्ने छु। लगभग हामी आइसकेको छौँ सतासी झर्ना। बब्बाल। ओ my God, झर्नाको छेउ आएको छौँ भने केटाहरू चढ्दैछ। अब माथि गएर भेट्नेवाला छौँ। केटाहरू चढ्दै उकालो उकालो ओह्रालो चढ्दै माथितिर। यता चाहिँ जाने, हामी जानुपर्ने डेस्टिनेसन हो। उफ गाइज, यस्तो खतरनाक बाटो छ र पनि हामी चढ्दैछौँ, हिम्मत गर्दैछौँ, आँट गर्दैछौँ, बल गर्दैछौँ हाम्रो लक्ष्यमा लाग्नलाई।
हग्नुलाई कल गर्दैछु।
हामी थाकिसकेका छौँ। सो
ल बाटो देख्दैन त।
ओह्रालो ओह्रालो छ, भिरपाखाहरू। अनि हाम्रो साथी चाहिँ सुन्दर सुन्दर कन्याहरू देखेर अघि पछाडि सकेको छ, फेरि पछाडि सकिन्छ, सम्हालेर अलिक लड्ने सम्भावना हुनसक्छ, त्यो जोगिएर हिँड्नुपर्ने हुन्छ।
सम्भावना छ।
ओए ओए ओए, मै झन्डै लडेँ। सो बची बची हिँड्नुपर्छ हामी, टार्जन जस्तै यहाँ समात्ने। ओए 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 ओए, फाइनल डेस्टिनेसन पुग्यो हामी। यस्तो तलबाट हुँदै हुँदै माथिसम्म, माथिदेखि हुँदै हुँदै तलसम्म फेरि। ओए, हाम्रो साथी त गइसकेर के हो? ओए, इन्द्रेणी देखिन्छ त यहाँबाट त। सो पानीमा इन्द्रेणी देखिन्छ, यहाँ माथिबाट आएको छ। हामी चाहिँ फाइनली आइसकेको छौँ। हाम्रो साथी गयो यस्तो यहाँ पौडी खेल्दैछ। यस्तो ओह्रालो भिर पाखा चढ्दै झर्दै जिन्दगी यहीँ गइसक्यो चढेर उत्रिँदैमा। ओहो ओहो साथी मजा आउँदैछ।
ओए अब बन्द गर मुजी।
हा हा हा, दामी भ्यू। यहाँ तल गयो भने चाहिँ अघि हामी आउँदाखेरिको झरेको त्यो बाटो देखिन्छ। सो अब हामी पौडी सौडी खेल्नेछौँ। यहाँ माथिबाट चाहिँ पानी आउँदैछ टक्क बनाएर। अब म पनि खेल्नेवाला छु। लगभग साथीहरू हामी चाहिँ अब शिव सतासी धाम एक्सप्लोर गरिसकेर लागेको छौँ। यता केटाहरू डाइरेक्ट घर जानेछौँ। एनिवे गाइस, जहाँ चाहिँ उकालो थियो, आउँदा त ओह्रालो भयो, एकदम मजा आयो। ए पाइडल पनि मार्नु पर्दैन, पाइडल सिधै आयो गयो। अब पाइडल नमारिकन गयो भन्दै मस्त चिज भन्दै। आज चाहिँ मजा आयो। के भन्छ, वाइल्ड भर्सेस म्यान गरियो हामीले, एक्सप्लोर गरियो शिव सतासी धामको माथि आएर हामीले चाहिँ नुहाइधुवाइ गऱ्यौँ कार्यक्रम, यसो नुहाइधुवाइ गर्ने, खाने खाइपी अनि रमाइलो। सो अहिले चाहिँ मजा लिँदै यो वनवास अथवा वनहरूको हरियालीहरू हेर्दै, यताउति हरियाली होइन मतलब यस्तो रुखहरूको हरियालीहरू लिँदै मजा गर्दै हामी चाहिँ यताबाट आएको अनि अब यता जाने लगभग हामी चाहिँ अब घर जाने क्रममै छौँ। सो अब चाहिँ हामी केटाहरू गइसकेको छ, अब म पनि जाँदैछु। ए हात छोडिदिन्छु म। हामी चाहिँ अहिले निक्लिने क्रममा छौँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ लो बजेटमा हाम्रै झिलझिलेमा रहेको शिव सतासी धाम। पैसा पनि कम लाग्ने अनि गर्मीमा पनि बब्बाल मजा आउने। सो आजको भिडियो चाहिँ के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। यस्तै भिडियोको लागि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ म साइकलमा छु, अब घर लाग्दैछौँ। सो आजको लागि यो भिडियो यहीँ समाप्त गर्दैछु। सब बाई बाई भन्दै चाहन्छु।